रासोपाले गर्यो कारबाही। रासोपाले मुकुल ढकाललाई महामन्त्री र प्रवक्ताको जिम्मेवारीबाट हटायो। साधारण सदस्यता कायम। पुनरावेदनका लागि दिइयो 35 दिनको समय। सभापति रवि लामिछानेको क्लबबाट निष्कासित भएको हुँ, घन्टी बज्न नरोकिने। निष्कासित भएपछि मुकुल ढकालको प्रतिक्रिया। डाक्टर मुकुल ढकालको साधारण सदस्यता खारेज नगरिएकोमा रमेश परसाईको असन्तुष्टि। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई सन्चो नभएपछि एमाले सचिवालय बैठक स्थगित। दुई वा दुई भन्दा बढी दलको सरकार बन्ने सम्भावना रहेसम्म संविधानको धारा 76(3) आकर्षित नहुने वरिष्ठ अधिवक्ता शेरबहादुर केसीको तर्क। अब संविधानको धारा 76(3) अनुसारकै सरकार बन्ने। काङ्ग्रेस एमाले धैर्य गर्न माओवादी सांसदको आग्रह। देउवा बाहेक अरूलाई प्रधानमन्त्री बनाउन खोज्नु उपयुक्त नहुने नेपाली काङ्ग्रेसका नेता कृष्ण प्रसाद सिटौलाको धारणा। पुरै 30 दिन लिनुस् तर सदनप्रति उत्तरदायी हुन नेपाली काङ्ग्रेसका प्रमुख सचेतक रमेश लेखकको आग्रह। हुन्डी कारोबारमा मन्त्रीकै संलग्नता हुँदा सरकार के गर्दैछ भन्दै आम जनता पार्टीका अध्यक्ष प्रभु शाहको प्रश्न। त्रिवी उपकुलपतिलाई भेट्न क्यूआर कोडबाट अग्रिम समय लिनुपर्ने। दक्षिण कालीमा बन्यो देशकै ठूलो राष्ट्रिय झण्डा र त्रिशूल सहितको पार्क, सञ्चालनको तयारी। देशभर बाढी पहिरो र डुबानमा परी हालसम्म 78 जनाको मृत्यु, 90 जना घाइते, 41वटा पुल बगे। रुकुम पूर्वमा पहिरोमा परी बालकको मृत्यु, 3 जना घाइते। नारायणी किनारमा 3 जनाको शव फेला। पाल्पाको झुम्सा खोलामा एक महिलाको शव फेला। मोरङ र सुनसरीमा भारी वर्षा, सतर्क रहन अनुरोध। पहिरोका कारण धरान धनकुटा सडक अवरुद्ध। राप्ती पारीका गाउँमा विद्युत अवरुद्ध। विराटनगरबाट 3 लाख प्रतिबन्धित भारूसहित 2 जना पक्राउ। प्रदेश सांसदको घरबाट उद्धार गरिएकी किशोरी बा आमासँग जान इन्कार। जयन्दु बाल सुधार गृहमा कैदीबन्दी बीच झडप। झडपपछि 60 कैदीबन्दी भागेकोमा 58 जना नियन्त्रणमा। विराटनगरमा छुरा प्रहार गरी एक युवकको हत्या, 2 जना गम्भीर घाइते। र भारी वर्षाका कारण मुम्बईका विद्यालय बन्द, विश्वविद्यालयको परीक्षा स्थगित। दर्शकवृन्द नमस्कार, नेपाल पोस्टमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज असार 25 गते मंगलबार सदाका झैं देशभरि कहाँ के भयो सम्पूर्ण जानकारी लिएर उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अब समाचार सुरु गरौँ। रासोपाले मुकुल ढकाललाई कारबाही गरेको प्रसङ्गबाट। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले निलम्बित महामन्त्री डाक्टर मुकुल ढकाललाई जिम्मेवारीबाट हटाएको छ। मंगलबार बिहान बसेको पार्टी केन्द्रीय समिति बैठकले मुकुल ढकाललाई महामन्त्री र प्रवक्ताको जिम्मेवारीबाट हटाउने निर्णय गरेको हो। पार्टीको अनुशासन आयोगले उहाँलाई साधारण सदस्य समेत नरहने गरी कारबाही गर्न सिफारिस गरेको थियो। तर केन्द्रीय समिति बैठकले भने साधारण सदस्यता कायम राख्दै महामन्त्री र प्रवक्ताको जिम्मेवारीबाट मात्रै हटाउने निर्णय गरेको एक पदाधिकारीले जानकारी दिनुभएको छ। यस्तै उहाँलाई पुनरावेदनका लागि 35 दिनको समय दिएको पदाधिकारीले बताउनु भएको छ। यसअघि असार 19 गते बुधबारका दिन ढकाललाई निलम्बित गरिएको थियो। पार्टी अनुशासन विपरीतका गतिविधि गरेको र पार्टीका विरुद्धमा लागेको भन्दै ढकाललाई निलम्बन गरिएको थियो। बुधबारको बैठकमा ढकाल मुखमा मास्क र कालो टेप लगाएर पुग्नु भएको थियो। आज मंगलबारको बैठकमा भने उहाँ उपस्थित हुनु भएको थिएन। ढकालले एक महिना लगाएर तयार पारेको प्रतिवेदनमा समेटिएका केही विषयहरू सार्वजनिक भएपछि पार्टीभित्रको विवाद छताछुल्ल भएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको पदीय जिम्मेवारीबाट निष्कासित हुनुभएका डाक्टर मुकुल ढकालले आफू सभापति रवि लामिछानेको क्लबबाट मात्रै निष्कासित भएको प्रतिक्रिया दिनुभएको छ। उहाँले राष्ट्रिय स्वतन्त्र पार्टीको घन्टी बज्न भने नरोकिने बताउनु भएको छ। उहाँले बाँकी धारणा बुधबार सार्वजनिक गर्ने पनि बताउनु भएको छ। बुधबार बसेको पार्टी केन्द्रीय समिति बैठकले डाक्टर मुकुल ढकाललाई महामन्त्री सहितका पदीय जिम्मेवारीबाट हटाउने निर्णय गरेको थियो। उहाँलाई साधारण सदस्य भने कायमै राख्ने निर्णय भएको कार्यवाहक प्रवक्ता मनिष झाले जानकारी दिनुभएको छ। असार 19 गते रासोपा केन्द्रीय समिति बैठकले पार्टी अनुशासनको सन्दर्भमा महामन्त्री तथा प्रवक्ता ढकाललाई गरिएको निलम्बन र त्यसका आधारमा केन्द्रीय अनुशासन आयोगलाई विस्तृत छानबिन प्रतिवेदन तयार गरी केन्द्रीय समितिमा बुझाउन निर्देशन दिएको थियो। सोही बमोजिम केन्द्रीय अनुसन्धान आयोगबाट असार 23 गते प्राप्त प्रतिवेदनमाथि केन्द्रीय समितिमा गहन छलफल भएपछि यो निर्णय भएको झाले बताउनु भएको छ।
यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टीले महामन्त्री डाक्टर मुकुल ढकाललाई कारबाही गर्ने एकमतले निर्णय गरेको छ। तर अनुशासन आयोगले गरेको कारबाही सिफारिसलाई केन्द्रीय समितिले आफ्नो अधिकार प्रयोग गर्दै अलिकति संशोधन गरेको हो। ढकालमाथि कारबाही हुनुपर्ने र उनलाई महामन्त्रीबाट बर्खास्त गर्नुपर्नेमा कसैको पनि विमति थिएन। तर आयोगको सिफारिस अनुसार साधारण सदस्यबाटै हटाउनेमा भने अधिकांश केन्द्रीय सदस्य सहमत नभएका हुन्। स्रोतका अनुसार 80% केन्द्रीय सदस्यहरूले साधारण सदस्यता भने कायम राख्नुपर्ने विचार राखेका थिए। महामन्त्रीलाई सच्चिने अवसर दिनुपर्ने उनीहरूको रायलाई सभापति रवि लामिछानेले पनि स्वीकार गर्नुभएको थियो। उपसभापति डीपी अर्याल, सहप्रवक्ता रमेश परसाई, केन्द्रीय सदस्य गणेश कार्की लगायतले ढकाललाई पार्टीबाट निष्कासन नै गर्नुपर्ने धारणा राखेका थिए। तर केन्द्रीय समितिको बहुमत धारणा सदस्यता कायम राख्नुपर्नेमा उभियो। सहप्रवक्ता परसाईले सार्वजनिक रूपमा नै पार्टीको निर्णयप्रति असन्तुष्टि जनाउनु भएको छ। बैठकपछि पत्रकार सम्मेलनमा उहाँले सभापतिले देखाएको सदाशयताप्रति आश्चर्य प्रकट गर्नुभएको छ। नेकपा एमालेको सचिवालय बैठक स्थगित गरिएको छ। आज दिउँसो 1 बजेका लागि बोलाइएको बैठक स्थगित गरिएको हो। उक्त बैठक भोलि बुधबार बिहान 11 बजे बस्ने एमाले केन्द्रीय कार्यालयका सचिव भीष्म अधिकारीले जानकारी दिनुभएको छ। अध्यक्ष केपी शर्मा ओली अस्वस्थ भएपछि बैठकको मिति सारिएको बताइएको छ। हिजो सोमबार दाँत निकालेकाले ओली केही बिसन्चो भएको सचिवालयले जनाएको छ। बुधबार बस्ने सचिवालय बैठकमा समसामयिक राजनीतिक नयाँ सरकारमा जाने मन्त्री केन्द्रीय नेताका कार्यविभाजनका विषयमा छलफल गरिने बताइएको थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रतिनिधि सभामा यही असार 28 गते विश्वासको मत लिने हुनुभएको छ। उहाँले मत पाउने सम्भावना रहेको छैन। सरकार ढलेपछि एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री बन्ने समझदारी नेपाली काङ्ग्रेससँग भइसकेको छ। सोही अनुसार सरकारमा जाने मन्त्रीहरूका विषयमा सचिवालय बैठकमा छलफल गर्ने तयारी गरिएको छ। नेपाल बार एसोसिएसनका पूर्व अध्यक्ष एवं वरिष्ठ अधिवक्ता शेरबहादुर केसीले दुई वा दुई भन्दा बढी दलहरू मिलेर सरकार बन्ने सम्भावना रहेसम्म संविधानको धारा 76 को उपधारा 3 अभ्यासमा नआउने बताउनु भएको छ। उहाँले सरकार नै बन्न नसकेको र 76 को उपधारा 2 को प्रयोग निष्क्रिय भएको अवस्थामा मात्रै उपधारा 3 को अभ्यास हुने बताउनु भएको हो। जुन दिनसम्म दुई वा दुई भन्दा बढी दलहरू मिलेर सरकार बनाउने सम्भावना रहन्छ त्यो दिनसम्म 76(2) नै प्रयोग भएर यो देशको सरकार बन्छ उहाँले भन्नुभएको छ। यस विषयमा सर्वोच्च अदालतले समेत प्रदेश सरकार गठनको सन्दर्भमा नजिर तय भइसकेको उहाँले बताउनु भएको छ। उहाँले माओवादीका नेताहरूलाई केपी ओली प्रधानमन्त्री हुन हुँदैन भन्ने सोच आएको उहाँको टिप्पणी रहेको छ। नेकपा माओवादी केन्द्रका सांसद महेन्द्र राय यादवले नेपालको संविधानको धारा 76(2) अनुसार प्रधानमन्त्री बनेका प्रधानमन्त्री प्रचण्डले सदनमा विश्वासको मत नपाएपछि 3 अनुसारको सरकार बन्ने दावी गर्नुभएको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै काङ्ग्रेस र एमालेको संविधान संशोधनको कुरा उठाएको प्रति आपत्ति जनाउनु भएको छ। प्रधानमन्त्रीले सदनमा विश्वासको मत लिने वैधानिक प्रक्रिया हो। उहाँले 28 गते विश्वासको मत पाउनु भएन भने स्वतः उपधारा 3 अनुसारको सरकार बन्छ। त्यसैले प्रतिपक्षका साथीहरूलाई धैर्यता गर्न आग्रह गर्दछु उहाँले भन्नुभएको छ। उहाँले संविधान संशोधन गरेर दुई दलीय व्यवस्थामा देशलाई लैजान खोजेको हो भने स्वीकार्य नहुने चेतावनी दिनुभएको छ। नेपाली काङ्ग्रेसका नेता एवं राष्ट्रिय सभा सदस्य कृष्ण प्रसाद सिटौलाले पार्टीमा आजको दिनमा सभापति शेरबहादुर देउवा बाहेक अरूलाई प्रधानमन्त्रीको रूपमा अगाडि सार्नु उपयुक्त नहुने बताउनु भएको छ। उहाँले आगामी महाधिवेशन पछिको अवस्था अर्कै हुने भए पनि आजको दिनमा देउवाको विकल्प खोज्नु उपयुक्त नहुने बताउनु भएको छ। अब देउवालाई होइन, संसदीय दलको नेता परिवर्तन गरेर शेखर कोइरालालाई प्रधानमन्त्री बनाउनु पर्छ भन्ने लबिङ पनि सुरु भएको छ नि भन्ने प्रश्नमा जवाब दिँदै उहाँले त्यो उपयुक्त नहुने बताउनु भएको छ। पार्टीभित्र महाधिवेशनमा प्रतिस्पर्धा आफ्नो ठाउँमा रह्यो, तर आजको दिनमा त्यस्तो बाटो कसैले पनि जान हुँदैन, यो उपयुक्त बाटो नभएको उहाँले बताउनु भएको छ। प्रमुख प्रतिपक्ष दल नेपाली काङ्ग्रेसले सरकार संसदप्रति उत्तरदायी नभएको आरोप लगाएको छ। मंगलबार प्रतिनिधि सभा बैठकको आकस्मिक समयमा काङ्ग्रेसका प्रमुख सचेतक रमेश लेखकले मन्त्रीहरू सदनप्रति उत्तरदायी नभएको बताउनु भएको हो। अविरल वर्षाका कारण देशभर भएको जनधनको क्षति र सरकारले गरेका कामबारे सदनलाई जानकारी गराउन उहाँले आग्रह गर्नुभएको छ। उहाँले कञ्चनपुरमा वर्षाका कारण भएको क्षतिका बारेमा सरकारको ध्यान आकर्षण गराउनु भएको छ। सदनमा मन्त्री प्रधानमन्त्रीको उपस्थिति नभएको भन्दै उहाँले सरकारको ध्यान आकर्षण गराउनु भएको हो। आम जनता पार्टी आजपाका अध्यक्ष एवं सांसद प्रभु शाहले हुन्डी कारोबारमा मन्त्रीहरू नै संलग्न रहेको आरोप लगाउनु भएको छ। सरकारका मन्त्रीका साथै ठूला ठूला व्यापारी घरानाहरू नै हुन्डी कारोबारमा संलग्न देखिएकाले सरकारको यस विषयमा धारणा के हो भन्दै उहाँले प्रश्न गर्नु भएको छ। प्रतिनिधि सभाको आज बसेको बैठकमा बोल्दै पूर्व मन्त्री समेत रहनुभएका आजपा अध्यक्ष शाहले हुन्डी कारोबारका कारण मुलुकको खर्बौं रकम बाहिरिनुका साथै मुलुकमा भ्रष्टाचार दिनदिनै बढ्दै गएको र मुलुक आर्थिक रूपमा कमजोर बनेको टिप्पणी गर्नुभएको छ। विदेशबाट रेमिटेन्स भित्र्याउने अनुमति पाएका कम्पनीहरूले नै हुन्डी कारोबार मार्फत अवैध अर्थतन्त्रको जालो बढाइरहेको भन्दै उहाँले सरकारको ध्यानाकर्षण गराउनु भएको छ। सरकारले चाहेको खण्डमा हुन्डी कारोबारलाई नियन्त्रण गर्न कुनै पनि कठिनाई नरहेको जिकिर गर्नुभएको छ। अध्यक्ष शाहले हुन्डी कारोबारलाई नेपालको संविधानले गम्भीर अपराधको रूपमा लिएको बताउनु भएको छ। उहाँले सरकारले चाहेको खण्डमा हुन्डी कारोबार नियन्त्रण गर्न सकिने बताउनु भएको छ। नेपालको अरबौं रुपैयाँ विदेश गइरहेको छ। विदेशमा रहेका नेपालीले पैसा पठाएको खबर घरमा नपुग्दै पैसा झिकेर व्यक्तिको हातमा परिसकेको हुन्छ। त्यो खालको हुन्डी कारोबारको डरलाग्दो संरचना बनिरहेको छ। यसलाई नियन्त्रण गर्न सरकारले किन नचाहेको भन्दै उहाँले प्रश्न गर्नुभएको छ। त्रिभुवन विश्वविद्यालयका उपकुलपति डाक्टर केशवजङ बराललाई भेट्न अबदेखि क्यूआर कोड मार्फत अग्रिम समय लिनुपर्ने भएको छ। त्रिभुवन विश्वविद्यालयले आफ्नो वेबसाइटमा सूचना जारी गर्दै यस्तो जानकारी दिएको हो। त्रिभुवन विश्वविद्यालयका शैक्षिक, प्रशासनिक एवं अनुसन्धान लगायतका विविध विषयमा छलफल गर्न उपकुलपति बराललाई प्रत्यक्ष भेट्नुपर्ने भएमा उहाँको समय व्यवस्थापनका लागि क्यूआर प्रयोग गरी अग्रिम समय लिनुहुन अनुरोध छ, सूचनामा भनिएको छ। बराल गत फागुन 10 गते त्रिवी उपकुलपतिमा नियुक्ति हुनुभएको थियो। काठमाडौँको दक्षिणकाली नगरपालिका 4 हात्तीवनको डाँडामा बनिरहेको नेपालको झण्डा सहितको पार्कको काम अन्तिम चरणमा पुगेको छ। दक्षिणकाली मन्दिर जाने बाटो भन्दा माथि चन्द्र सूर्य अङ्कित विशाल राष्ट्रिय झण्डा र त्रिशूल सहित निर्माण भइरहेको पार्कको काम अन्तिम चरणमा पुगेको हो। ललितपुरका विभिन्न स्थानबाट प्रष्ट देखिने राष्ट्रिय झण्डाको आकृति स्थायी रूपमा भित्तामा बनाइएको छ। दक्षिणकाली नगरपालिका 4 वडा अध्यक्ष पुष्कर खड्काले नगरपालिका र पर्यटन मन्त्रालयको समेत सहयोगमा 7 करोडमा झण्डा र त्रिशूल सहितको पार्क निर्माण भएको जानकारी दिनुभएको छ। मानिस हिँड्ने गोरेटो बाटो नै झण्डा आकारमा रहेको थियो, त्यसलाई संरक्षण गर्नुपर्छ भनेर सुरुमा नील काँडा लगाएर झण्डाको आकार दिएको थियो। वडा अध्यक्ष खड्काले स्रोतसँग पछि ड्रिल लाइट राखेर रातिमा बोल्ने बनाएको बताउनु भएको छ। अहिले स्थायी संरचना नै बनेको उहाँको भनाइ रहेको छ। अविरल वर्षाका कारण देशका विभिन्न भागमा बाढी पहिरो लगायत विपदका घटनामा परेर हालसम्म 78 जनाले ज्यान गुमाएका छन्। प्रहरी प्रधान कार्यालयका अनुसार जेठ 28 गतेदेखि आज बिहानसम्म बाढी पहिरोमा परेर 90 जना घाइते र 5 जना बेपत्ता भएका छन्। बाढी पहिरोका कारण 381 पशु चौपाए मरेका छन् भने 98 गोठमा क्षति पुगेको छ। यसैगरी 595 घर विस्थापित भएका छन्। विपद व्यवस्थापनका लागि 5041 प्रहरी परिचालन गरिएको थियो। बाढी पहिरोले एक विद्यालय र 2 सरकारी भवनमा क्षति पुगेको छ भने 41वटा पुल बगाएको छ। त्यस्तै 161 घर डुबानमा परेका र 116 रोपनी जग्गा पुरिएको प्रहरी प्रधान कार्यालयले जनाएको छ। अविरल वर्षाका कारण देशभर 1028 घटना भएको र त्यसबाट 10,18,85,700 रुपैयाँ बराबरको क्षति पुगेको प्रहरीले जनाएको छ। रुकुम पूर्वमा पहिरोमा परी एकजनाको मृत्यु भएको छ भने 3 जना घाइते भएका छन्। सिस्ने गाउँपालिका 2 दल्लु गौरामा गएराती पहिरो जाँदा गोठमा सुतिरहेका वडा नम्बर 1 का कर्णबहादुर बुढाको परिवारका 5 जनालाई बगाएकोमा 11 वर्षीय सरगम बुढाको मृत्यु भएको हो। जिल्ला प्रहरी कार्यालय रुकुम पूर्वका सूचना अधिकारी एवं प्रहरी निरीक्षक हरिप्रसाद भट्टराईले बालकका बुबा 40 वर्षीय बुढा, आमा 38 वर्षीय गम्बा बुढा र बहिनी 9 वर्षीय सरा बुढाको अवस्था गम्भीर रहेको जानकारी दिनुभएको छ। उनीहरूलाई उपचारका लागि रुकुमकोट पठाइएको छ। पूर्व नवलपरासी स्थित नारायणी किनारमा 3 जनाको शव फेला परेको छ। गैडाकोट नगरपालिका वडा नम्बर 1 मजुवा सामुदायिक वन स्थित नारायणी नदी किनारमा 3 जनाको शव फेला परेको जिल्ला प्रहरी पूर्व नवलपरासीका डीएसपी वेद पौडेलले जानकारी दिनुभएको छ। आज मंगलबार बिहान 10:30 बजे नदी किनारमा 2 जना पुरुष र 1 जना महिलाको शव फेला परेको हो। मृतक अन्दाजी 60 वर्षीय पुरुष, अन्दाजी 40-45 वर्षीय पुरुष र अन्दाजी 40-45 वर्षीय महिला रहेका छन्। उनीहरूको शव सडिसकेको अवस्थामा फेला परेको हो। माछा मार्न गएका माझीले देखेर प्रहरीलाई बोलाएका थिए। शव बगाएर ल्याएको आशंका गरिएको डीएसपी पौडेलले बताउनु भएको छ। घटनास्थलमा प्रहरी निरीक्षक हस्तबहादुर सुनारको कमान्डमा 8 जनाको टोली खटाइएको छ। मृतक 3 जनाको शनाखत गर्ने काम पनि भइरहेको प्रहरीले जनाएको छ। पाल्पाको माथगढी गाउँपालिका 5 गढबासकी 28 वर्षीय खुसी सरा 12 घरे घुम्सा खोलामा मृत अवस्थामा भेटिएकी छन्। घर नजिकै रहेको घुम्सा खोलामा 12 घरे सोमबार राति मृत अवस्थामा फेला परेको जानकारी पाएपछि प्रहरी चौकी माथाबाट प्रहरी टोली खटी प्रारम्भिक अनुसन्धान गरेको छ। उनको शव पोस्टमार्टमका लागि जिल्ला अस्पताल पाल्पामा ल्याइएको छ। घटना सम्बन्धी थप अनुसन्धान कार्य जारी रहेको सूचना अधिकारी डीएसपी सुगन्ध श्रेष्ठले जानकारी दिनुभएको छ। मोरङ र सुनसरीमा गए रातिदेखि भारी वर्षाका कारण साना खोलामा आकस्मिक बाढी आउन सक्ने हुँदा सचेत रहन जल तथा मौसम विज्ञान विभागले अनुरोध गरेको छ। पछिल्लो केही घण्टा सुनसरीको चतरा, धरान, इटहरी र मोरङको केराबारी, लोटाङ, सुन्दर हरैचा, बेलबारी आसपासमा भारी वर्षा भएको र अझै पनि पानी पर्न सक्ने सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। सुनसरीको सेउती, सुर्दु, सुनसरी खोला र मोरङको बुढी खोला, केसलिया, लोहन्द्रा, चिसाङ लगायत खोलामा आकस्मिक बाढी आउन सक्ने बताउँदै विभागले उच्च सतर्कता अपनाउन आग्रह गरेको छ। निरन्तरको वर्षाका कारण आएको बाढी पहिरोका कारण धरान धनकुटा सडक अवरुद्ध भएको छ। धनकुटाको साँगुरी गढी 6 स्थित फेदीमा पहिरो खसेपछि बिहानैदेखि सडक अवरुद्ध भएको जिल्ला प्रहरी कार्यालय धनकुटाका प्रहरी प्रवक्ता प्रहरी नायब उपरीक्षक राजबाबु महर्जनले जानकारी दिनुभएको थियो। सो सडक खण्डमा पर्ने फेदी, घन्टे र नमस्ते झरना क्षेत्रमा पहिरो झरेकाले सवारी आवत जावतमा समस्या भएको उहाँले बताउनु भएको हो। गर्जुवा खोलाबाट आएको बाढीका कारण ढुङ्गा र माटो सहितको लेदोले सडक ढाकेको उहाँले बताउनु भएको छ। निरन्तर वर्षासँगै आएको बाढीका कारण धरान उपमहानगरपालिका 16 र 10 भन्दा बढी घर जोखिममा परेका छन्। स्थलगत अनुगमनमा पुगेका धरान उपमहानगरपालिका 16 का वडा अध्यक्ष मुरारी भट्टराईले जोखिममा परेका दुई घरका परिवारलाई भने आफन्त र छिमेकीकोमा पठाइएको बताउनु भएको छ। राप्ती नदी र अन्य खोला नालामा आएको बाढीले विद्युतका पोल र तार ढालेपछि बाँकेको राप्ती सोनारी र नरैनापुर गाउँपालिकाका दर्जनौ बढी गाउँहरूमा बिजुली सेवा अवरुद्ध भएको छ। मर्मत सम्भार जारी रहेकाले दुवै पालिकाका केही गाउँमा विद्युत सेवा सुचारू भए पनि अझै धेरै ठाउँमा सेवा सुचारू हुन सकेको छैन। पानी घटेपछि मर्मतको काम सुरु गरिएकाले सोमबार बेलुकीबाट खोकरी, बसेरी र दुबेरी गाउँको विद्युत सेवा सुचारू भएको नेपाल कुसुम ग्रामीण विद्युत सहकारी संस्था लिमिटेडले जनाएको छ। यी चारवटा गाउँमा सोमबार बेलुकीबाटै विद्युत सुचारू भएको कुसुम ग्रामीण विद्युत सहकारी संस्था लिमिटेडका अध्यक्ष देवबहादुर केसीले बताउनु भएको छ। तर अझै पनि मर्मतको काम बाँकी रहेकाले सुनखरे र सुनाहा गाउँको विद्युत सेवा सुचारू हुन नसकेको उहाँले बताउनु भएको छ। सोही प्रकारले नरैनापुर गाउँपालिकाका अध्यक्ष इस्तियाक अहमद शाहले बाढी र वर्षाले विद्युत पोल र तारहरूमा क्षति भए पनि रनैनापुरका धेरै ठाउँमा विद्युत सेवा अवरुद्ध भएको बताउनु भएको छ। उहाँले मर्मत सम्भारका लागि पटक पटक सम्बन्धित कार्यालयमा आग्रह गरे पनि मर्मत कार्य सुरु गरिए पनि अझै धेरै ठाउँमा विद्युत अनियमित नै रहेको बताउनु भएको छ। राप्ती नदीमा आएको बाढीले शनिबार दिउँसो राप्ती सोनारी र नरैनापुरका विभिन्न स्थानमा विद्युत पोल र तारमा क्षति पुर्याएपछि सो क्षेत्रका दर्जनौ बढी गाउँको विद्युत सेवा अवरुद्ध भएको थियो। विराटनगरका अलग अलग स्थानबाट भारतीय 3,17,000 रुपैयाँ सहित सशस्त्र प्रहरीले सोमबार साँझ दुईजनालाई पक्राउ गरेको छ।
पक्राउ पर्नेमा एकजना भारतीय र एकजना नेपाली रहेका छन्। नेपालको जोगबनीबाट विराटनगर महानगरपालिका 17 मटेरुवा हुँदै नेपाल प्रवेश गरेका विराटनगर 7 का 24 वर्षीय रोनक अग्रवाल साँझ 6 बजेतिर पक्राउ परेका थिए। अग्रवाललाई सशस्त्र प्रहरी बल नेपाल प्रस्तावित सीमा सुरक्षा गुल्म रानीबाट खटिएको टोलीले पक्राउ गरेको हो। अग्रवाल प्रदेश 1 01 052 प 1939 नम्बरको मोटरसाइकलमा सवार रहेका थिए। मोटरसाइकलमा शंकास्पद हिसाबले नेपालतर्फ आउँदै गरेका उनलाई नियन्त्रणमा लिएर चेक जाँच गर्दा साथबाट प्रतिबन्धित भारतीय नोट बरामद भएको सशस्त्र प्रहरी बल मोरङका निमित्त प्रमुख डीएसपी लोकनाथ उप्रेतीले जानकारी दिनुभएको छ। त्यस्तै प्रतिबन्धित भारतीय नोटसहित नेपाल प्रवेश गरेका भारतीय नागरिक विराटनगर 15 स्थित 9 नम्बर डाँडबाट गए राति 8 बजे पक्राउ परेका छन्। भारतको भागलपुर सोनापट्टिका 36 वर्षीय गौतम कुमार केडियालाई भारतीय 1,17,444 रुपैयाँ सहित पक्राउ गरिएको डीएसपी उप्रेतीले बताउनु भएको छ। उहाँका अनुसार जोगबनीबाट पैदल नै नेपालतर्फ आउँदै गर्दा केडियालाई पक्राउ गरिएको हो। केडियाको साथबाट विभिन्न दरका भारतीय नोट बरामद गरिएको उप्रेतीले बताउनु भएको छ। उहाँका अनुसार भारतीय सिक्काहरू समेत बरामद गरिएको छ। दुवैजनालाई आवश्यक अनुसन्धान र कारबाहीको प्रक्रिया अगाडि बढाउन राजस्व अनुसन्धान कार्यालय इटहरीमा बुझाइएको उहाँले बताउनु भएको छ। प्रदेश सांसदकै घरमा बाल श्रम शोषणमा परेर काठमाडौँ महानगरपालिकाको पहलमा उद्धार गरिएकी किशोरीले अभिभावकसँग जान इन्कार गरेकी छन्। लुम्बिनी प्रदेश सभा सदस्य समेत रहेकी एमाले नेत्री रेखा कुमारी शर्माको घरमा कामदारको रूपमा लगाइएको कुटपिट गरिएको सहितका उजुरी परेपछि 14 वर्षीय ती किशोरीलाई गत जेठमा काठमाडौँ महानगरले उद्धार गरी संरक्षण गृहमा राखेको छ। 6 वर्षको उमेरमै अभिभावकले किशोरीलाई शर्माको संरक्षणमा पठाएका थिए। केही अघि मात्रै ती किशोरीलाई घरेलु कामदारका रूपमा लगाउने गरेको खुलेको थियो। महानगरकै पहलमा संरक्षण गृहमा रहेकी किशोरीलाई अभिभावकले जिम्मा लिन खोजेका थिए, तर किशोरीले संरक्षण गृहमै बसेर पढ्ने, जागिर खाने अनि मात्रै घर फर्किने बताएकी छन्। महानगर र संरक्षण गृह दुवैले किशोरीलाई अभिभावकको जिम्मा लगाउन नमानेपछि बुबाले संरक्षण गृहमा बन्धक बनाएको भन्दै उद्धार गरी आफ्नो जिम्मामा लैजान पाउनुपर्ने मागदाबी सहित गत जेठ 27मा सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको रिट हालेका थिए। रिटमा संरक्षण गृहले छोरीलाई भेट्न नदिएको लगायतका आरोप लगाएको थियो। किशोरीको परिवारसँग लामो समयदेखि भेटघाट नभएकाले हाल बसिरहेकै संरक्षण केन्द्रमा रहेर पढ्न चाहेको काठमाडौँ महानगरको बाल कल्याण अधिकारी शान्ता पहाडीले बताउनु भएको छ। बाँके स्थित जयन्दु बाल सुधार गृहमा कैदीबन्दी बीच झडप भएको छ। गए राति डडुवा गाउँपालिका 6 स्थित सुधार गृहमा खाना खाने विषयमा कैदीबन्दी बीच झडप भएको हो। झडपपछि 60 जना कैदीबन्दीहरू सुधार गृहबाट निस्किएको जिल्ला प्रहरी कार्यालय बाँकेका एसपी तुलबहादुर कार्कीले जानकारी दिनुभएको छ। तीमध्ये 58 जनालाई नियन्त्रणमा लिइसकेको उहाँले बताउनु भएको छ। 2 जना कैदीबन्दीको अझै खोजी जारी रहेको एसपी कार्कीले बताउनु भएको छ। जयन्दु बाल सुधार गृहको प्रमुख विमला काउचा मगरका अनुसार अहिलेसम्म फरार 2 कैदीबन्दी भारतीय नागरिक रहेको बताउनु भएको छ। उनीहरू 1.5 वर्षदेखि सोही बाल सुधार गृहमा बस्दै आएका थिए। लामो समयदेखि सुधार गृहमा बस्दै आएका बालबालिकाहरूले आफ्नो समूह बनाएका छन्। तीमध्ये 4 जनाको समूहले चौकीदारलाई कुटपिट गर्ने क्रममा झडपले बृहत रूप लिएको हो। कैदीबन्दीहरूबीच असल चालचलन भएको एकजनालाई चौकीदार तोक्ने गरिएको छ। उनीहरूले चौकीदार सहित अन्य 4 जनालाई समेत घाइते बनाएका छन्। सोमबार झडप गर्ने 4 जना मुख्य व्यक्ति हुन्। झगडाले बृहत रूप लिएर ताला फोडेपछि अन्य व्यक्तिहरू पनि भागेको उहाँले बताउनु भएको छ। उक्त चौकीदार गत असोजदेखि राखिएको थियो। विराटनगरमा एकजना युवकको हत्या भएको छ। 2 जना गम्भीर घाइते भएका छन्। मृतक र घाइतेको शरीरमा धारिलो हतियार प्रहार भएको छ। मृत्यु हुने युवक मोरङकै कटहरी गाउँपालिका 1 जमटोकीका 21 वर्षीय करण कामत रहेका छन्। कटहरिया 1 कै 22 वर्षीय विक्रम मण्डल र 17 वर्षीय अमन राई गम्भीर घाइते भएका छन्। उनीहरूको शरीरमा धारिलो हतियारको चोट रहेको छ। घटनामा संलग्न भएको आशंकामा प्रहरीले 3 जनालाई पक्राउ गरेको छ। घाइते दुवै युवकलाई विराटनगरमै विराट टिचिङ अस्पतालमा सामान्य उपचारपछि प्रहरीले थप उपचारका लागि विराटनगरकै नोबेल अस्पतालमा लगेको छ। घाइते मध्ये अमन रायको अवस्था चिन्ताजनक रहेको जनाइएको छ। भारी वर्षाको प्रभावका कारण मंगलबार भारतको आर्थिक राजधानी मुम्बई र वरपरका विद्यालय र अन्य शैक्षिक संस्थाहरू बन्द गरिएको छ भने विश्वविद्यालयका परीक्षाहरू स्थगित गरिएको छ। भारी वर्षापछि रेल तथा उडान सेवाहरू पनि प्रभावित भएका छन्। सोमबार विभिन्न स्थानमा 300 मिलिलिटर भन्दा बढी वर्षा दर्ता भएपछि विभिन्न क्षेत्रमा गम्भीर जलप्रवाह देखिएको छ। वर्षाको अनुचित प्रभावले मुम्बई विश्वविद्यालयमा मंगलबारका लागि निर्धारित सबै परीक्षाहरू स्थगित गरिएको तथा नयाँ मिति चाँडै घोषणा गरिने विश्वविद्यालयले एक विज्ञप्तिमा उल्लेख गरेको छ। जनताको सुरक्षा सुनिश्चित गर्न राष्ट्रिय विपद प्रक्रिया बलका टोलीहरू विभिन्न क्षेत्रमा तैनात गरिएको छ। त्यसै गरी तल्लो क्षेत्रमा फँसेका मानिसहरूलाई सुरक्षित स्थानमा सारिएको छ। मौसम पूर्वानुमान। भारतीय मौसम विभागले मुम्बई र महाराष्ट्र राज्यका अन्य भागहरूमा आगामी 2 दिनसम्म भारी वर्षा जारी रहने बताएको छ। हस्त, यस्तै ताजा समाचारका लागि हामीलाई हेर्दै गर्नुहोला। धन्यवाद।